गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेका 38 वर्षीय गोकर्ण खत्री 5 वर्षको वैदेशिक रोजगारपछि आफ्नै गाउँमा बाख्रा पालन गरिरहनु भएको छ। उहाँको फर्ममा अहिले साना ठूला गरी 45वटा बाख्रा रहेका छन्, जसबाट वार्षिक 2 देखि 3 लाख रुपियाँ आम्दानी हुने खत्री बताउनुहुन्छ।
40-45वटा बाख्रा छ सानोठुलो गरेर। आम्दानी भनेको सालमा सुरुवातको वर्ष त त्यही 2.5-3 को आसपास।
बिहान सबेरैदेखि साँझ अबेरसम्म खत्रीको समय बाख्रा फर्ममै खर्च हुन्छ। स्थानीय सरकारबाट घाँस काट्ने, दाना मिच्ने मेसिन उपलब्ध भए व्यवसायमा थप सहज हुने उहाँको भनाइ छ। मेहनत गरे गाउँमै राम्रो आम्दानी गर्न सकिने उहाँको अनुभव छ। साथै अन्य युवालाई पनि खाडी मुलुक नगई गाउँमै केही गर्न खत्री सुझाव दिनुहुन्छ।
आफ्नो गाउँमा आफ्नो भूमिमा चाहिँ आफूले यसरी गर्न पाउँदा त धेरै आनन्द छ सर। हामीले दुःख सुख गरेर चाहिँ आफ्नै गाउँमा आफ्नै घरमा कसैको अधीन छैन, खुल्ला रूपले हामीले आफ्नो बाख्राहरूलाई वनमा लगेर चराएर घाँस दाउरा गरेर आफ्नो घरमा आटो ढेँडो मसिनो खाएर गर्न सकेका छौँ सर।
गाउँमै कृषि तथा पशुपालन गरिरहेका कृषकलाई गाउँपालिकाले कस्तो सहयोग गरेको छ त? धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल।
धुर्कोट गाउँपालिकाले विगतका वर्षहरूदेखि नै खास गरेर पशुपालन गर्ने किसानहरूलाई खोर सुधारमा सहयोग गर्ने, त्यही खानेपानी, त्यसै गरी बिमामा हामीले प्रिमियम रकमको 50% बेहोर्ने, त्यसपछि अन्तरपालिका भ्रमण लगायतका घाँस खेती, औषधि, खास गरेर चाहिँ औषधि, विभिन्न समयमा खोप लगायतका कार्यक्रमहरूमा हामीले सहयोग गर्दै आइरहेका छौँ।
पछिल्लो समय गाउँमै कृषि उद्यम गर्नेहरूको संख्या गुल्मीमा बढेको छ। उनीहरूलाई सोही कर्ममा टिकाइराख्न चुनौती पनि थपिएको छ। त्यसैले सरकारले समय सन्दर्भ अनुसार कृषि तथा पशुपालनका कार्यक्रम ल्याउन आवश्यक छ।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पूरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेका 38 वर्षीय गोकर्ण खत्री 5 वर्षको वैदेशिक रोजगारपछि आफ्नै गाउँमा बाख्रा पालन गरिरहनु भएको छ। उहाँको फर्ममा अहिले साना ठूला गरी 45वटा बाख्रा रहेका छन्, जसबाट वार्षिक 2 देखि 3 लाख रुपियाँ आम्दानी हुने खत्री बताउनुहुन्छ।
40-45वटा बाख्रा छ सानोठुलो गरेर। आम्दानी भनेको सालमा सुरुवातको वर्ष त त्यही 2.5-3 को आसपास।
बिहान सबेरैदेखि साँझ अबेरसम्म खत्रीको समय बाख्रा फर्ममै खर्च हुन्छ। स्थानीय सरकारबाट घाँस काट्ने, दाना मिच्ने मेसिन उपलब्ध भए व्यवसायमा थप सहज हुने उहाँको भनाइ छ। मेहनत गरे गाउँमै राम्रो आम्दानी गर्न सकिने उहाँको अनुभव छ। साथै अन्य युवालाई पनि खाडी मुलुक नगई गाउँमै केही गर्न खत्री सुझाव दिनुहुन्छ।
आफ्नो गाउँमा आफ्नो भूमिमा चाहिँ आफूले यसरी गर्न पाउँदा त धेरै आनन्द छ सर। हामीले दुःख सुख गरेर चाहिँ आफ्नै गाउँमा आफ्नै घरमा कसैको अधीन छैन, खुल्ला रूपले हामीले आफ्नो बाख्राहरूलाई वनमा लगेर चराएर घाँस दाउरा गरेर आफ्नो घरमा आटो ढेँडो मसिनो खाएर गर्न सकेका छौँ सर।
गाउँमै कृषि तथा पशुपालन गरिरहेका कृषकलाई गाउँपालिकाले कस्तो सहयोग गरेको छ त? धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल।
धुर्कोट गाउँपालिकाले विगतका वर्षहरूदेखि नै खास गरेर पशुपालन गर्ने किसानहरूलाई खोर सुधारमा सहयोग गर्ने, त्यही खानेपानी, त्यसै गरी बिमामा हामीले प्रिमियम रकमको 50% बेहोर्ने, त्यसपछि अन्तरपालिका भ्रमण लगायतका घाँस खेती, औषधि, खास गरेर चाहिँ औषधि, विभिन्न समयमा खोप लगायतका कार्यक्रमहरूमा हामीले सहयोग गर्दै आइरहेका छौँ।
पछिल्लो समय गाउँमै कृषि उद्यम गर्नेहरूको संख्या गुल्मीमा बढेको छ। उनीहरूलाई सोही कर्ममा टिकाइराख्न चुनौती पनि थपिएको छ। त्यसैले सरकारले समय सन्दर्भ अनुसार कृषि तथा पशुपालनका कार्यक्रम ल्याउन आवश्यक छ।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पूरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।